स्यामै नानी चाहिने अनुसार है। अब आलेको ओसम्सा चिपीको ओसेल्सा प्लिसेमा पनि के भाटा टाछै जिमे होला, तर सब जम्मैबाट आछै जिमेन, जम्मैबाट आछै जिमेको नानाका इलानाका पनि रुङ्गाको होला, तर जम्मैबाट आछै जिमे अप्ठ्यारो होला, त्यसले गर्दाखेरि का लिउलाना कम्प्लिसी। अब आले अथवा आज यो दिखुलिपाछा रोमी पोमी हाम्रो केन्द्रीय कमिटी ताजा छँदैछ, जिउँदो छ। तपाईँलाई स्मरण गरौँ, यो 2077 साल मङ्सिर 16 गते हाम्रो यही साकेला थानदेखि पुस्तक विमोचन गर्दै हामी हिँडेर बलम्ता, रतनछा, ताउ भन्ज्याङ, अब धनकुटा हुँदै हुँदै हामी पाँचथर पुग्यौँ। पाँचथर इटरी हुँदै काठमाडौँ हामीले गरेर यसरी नै सम्पूर्ण छोरी चेलीहरूलाई दर दाजुहरूले भेला गराउँदै हिँडेका थियौँ। त्यसो भएको हुनाले त्यही हाम्रो केन्द्रीय कमिटी दिखुलिपाछा रोमी पोमीको तर्फबाट सबैसँग चिनजान सम्पर्क भएको नाताले म चाहिँ हाम्रो जम्मा 6वटा केन्द्र भएको थियो, उपकेन्द्र रतनछामा गरेका थियौँ। सायदै म अरू पनि साथीहरू पुग्नु भएको थियो र म आफू पनि 6 केन्द्रमा अथवा 7वटा केन्द्रमा गएको नाताले सबै ठाउँका हाम्रा सम्पूर्ण दाजुभाइहरूसँग म ताजा सम्पर्क छँदैछ। यो गाईघाटको त छँदैछ, हामी सबै नेपालभरि देश विदेशका दर दाजुभाइसँग पनि मलाई सम्पर्क अझै छँदैछ। त्यसो भने त्यसैको अवसरमा यो दिखुलिपाछा रोमी पोमी हाम्रो केन्द्रीय कमिटीको साधारण सभा हुनुपर्ने त विविध कारणले अझ पनि हुन सकेन त हुन्छ नि एक दिन, यो कुरा हुन बाँकी छ। त्यसैको फलस्वरूप आज हामीलाई एउटा हामी बोक्सेमा भएका दाजुहरू पहिला सुरुवात सानोबाट सुरु हुन्छ, 17 घरबाट हामी सुरु गरेका छौँ। यो त के हो भन्दा केन्द्रीय कमिटीको निर्देशनबाट हामी आफैले त्यसो गर्नु खोजेको होइन। हाम्रो उदयपुर जिल्लाको बसामा एउटा त्यस्तो गठन भइसकेको छ। तर म आज यहाँ केन्द्रीय कमिटीको उपाध्यक्षज्यू, आजको प्रमुख अतिथिज्यू विमल राईज्यू हुनुहुन्छ र केन्द्रीय कमिटीमा के निर्णय भएको छ भने जहाँ जहाँ उपकेन्द्र खडा हुन्छ, वडा कमिटी खडा गर्न सकिन्छ, जिल्ला कमिटी खडा गर्न सकिन्छ, केन्द्रीय कमिटीले साथ दिन्छ, अर्थमा पैसामा हस्तक्षेप गर्दैन, बकाइदा यो विधानमा लेखिएको छ। जसले पनि यो जुन ठाउँमा तपाईँहरूले जस्तै बलम्तामा एउटा कमिटी गठन गर्न सकिन्छ, अब यहाँ पनि वडै पछि पनि गर्न सकिन्छ, तर त्यो सम्भव छैन। तर हाम्रो बोक्से टिमबाट चाहिँ हामीले 17 घरको सल्लाह गऱ्यौँ, अहिले सुरु गऱ्यौँ। सुरु गर्दा गर्दै पछाडि हामी त्यो 17 घरबाट अहिले हाम्रो के भइरहेछ भन्दाखेरि 29 घर पुगिसकेको छ। त्यसमा हाम्रो बचतसम्म भएको हुनाले 96,955 हाम्रो बचत सङ्कलन भइसकेको छ। यसले के एउटा विधान बनाएको छ भने हाम्रो वंशभित्र जो समितिमा हुनुहुन्छ उनलाई सस्तो ब्याजमा पैसा दिने, अरूलाई दिने होइन भन्ने हाम्रो प्रार्थना भएको हुनाले 1%मा मासिक 1% वार्षिक 12%को दरले 3 महिने किस्तामा हामी दिइरहेका छौँ, चलाइरहेका छौँ। हामी लाखै पुग्नु आँट्यो र प्रत्येक महिनाको 2 गते हाम्रो मिटिङ बस्छौँ। मिटिङ यसरी बस्छौँ कि यो महिनामा एउटा घर छ भने अर्को महिनामा त्यो नम्बर अनुसार जाँदैछ। त्यही नम्बरको आधारमा मिटिङ बस्दाखेरि हामी के दाजुभाइ कुरा उठ्यो भन्दाखेरि होइन, एकचोटि हाम्रो वंशको बनभोज कार्यक्रम राखौँ भन्ने कुराहरू उठ्यो। अनि त्यही कुरा धेरै अगाडि यो 7 कार्तिकमा कार्तिक 2 गते उठेको यो कुरा अनि हामी छलफल गर्दै लग्यौँ, गर्दै लग्यौँ, अरू दाजुभाइहरूसँग सङ्कलन सुझाव दिँदै गयौँ, के गरौँ एकचोटि गरौँ कि के हो भन्ने कुरा सुझाव सङ्कलन गर्दाखेरि होइन गरौँ न, हामी गाईघाटका दाजुभाइसँग सल्लाह लियौँ, भुल्केका दाजुभाइ सल्लाह लियौँ, शिरपुरका दाजुभाइ सल्लाह लियौँ, बगाका दाजुभाइ सल्लाह लियौँ, सबैबाट समर्थन पाइयो। लु न त गरौँ भन्ने हिसाब किताबले हामी अगाडि आज बढ्दैछौँ। र यसको यो अहिले जुन किसिमको यो अगाडि बढ्यो, 29 गर्छौँ, ढोका खुल्ला छ। यो जुन कुनै पनि बेला कुनै पनि महिना अरू दाजुभाइ पनि त्यहाँ आउन सकिन्छ भन्ने हाम्रो चाहिँ नीति छ। त्यसैले त्यसलाई अगाडि बढाउन आशा छ। र हामीले फेरि यो पनि गऱ्यौँ, ठिक छ, बनभोज खाउँ, बनभोज त हामी सधैँ खाइरहेका थियौँ, आज हामी घर घरमा डुल्यौँ, बनभोज जाउँ है फोनबाट भन्दाखेरि कतिपय हाम्रा यहाँ अग्रज दाजुहरू आउनुभएको छ, कोही काकीहरू आउनुभएको छ, बाजे आउनुहुन्न, मलाई देख्दिनँ म, 9 नम्बरको हुनुपर्ने, यहाँ 9 पुस्ताको हुनुहुन्न सायद। घर घरमा पुग्यौँ। अनि यो बनभोजको मुख्य उद्देश्य के हाम्रो रहेको छ भन्दाखेरि अहिले हाम्रा पछि आउने हाम्रो प्रमुख अतिथिहरूले बोल्नुहुन्छ, अन्यले बोल्नुहुन्छ। यसको विशेष उद्देश्य चाहिँ हामी सबैले के सल्लाह गऱ्यौँ भने अब हामी दिखुली पाछाको छोरीचेली धेरै छन्, बाबुबाजे पनि धेरै छन्, चिनजान पनि छैन। हामी गाईघाट एरियामा बसेका छौँ, साँच्चैको बनप्ताले चिन्न सकेका छैन, रतनछाको रतनछाले चिन्न सकेका छैनौँ। त्यसो भएको हुनाले पहिलो क्रममा त चिनजान कार्यक्रम हामी बिहा बटनमा पनि चिनाहरू भन्दै रक्सी खाने बेहुलीलाई दिन्छौँ। त्यो चिनाहरू तर रक्सी हाले बाँड नबाँडिकन हामी चिनारी अहिले यस पछाडि हामी ढोकाभेट गर्छौँ। हामीलाई थाहा छ, हामी जस्तै म 11 वंशको छु, अब यहाँ मभन्दा अगाडि 9 नम्बरको छ भने सिधै म काकी भन्नुपर्छ, काका भन्नुपर्छ, 10 नम्बरको पनि आउनुहुन्छ। त्यसपछि हामी 11 नम्बरको कुनै पनि ठाउँमा अब हामी साइनो केलाउँदाखेरि हामीले कति सजिलो भएको छ भने हामी 5 थरकोसँग भेटौँ अथवा रतनसँग भेटौँ, नम्बर थाहा हुनु पर्यो। तपाईँ कति नम्बरको भन्दाखेरि आफू जस्तै मैले 11 नम्बर भएँ, उहाँले पनि 11 नम्बर भयो। अनि कसको छोरा कसको भनिराख्नु पर्यो। साइनो अब के 11 11, अब जेठो छ भने साइनो भने दाजु, मुनि छ भने भाइ, महिला छ भने माथि छ भने नाना, तल छ बहिनी अथवा भाइ बुहारी। यसरी स्पष्ट हाम्रो भाषा हाम्रो के अरे साइनो केलिन्छ, यो भ्रम गर्नु पर्दैन यो, तर नम्बर थाहा हुनु पर्यो। एउटा मुख्य आजको उपदेता भनेको साइनो हो, आज चिनारू हो। आज सकेसम्म यो गाईघाट एरिया भएका छोरीचेलीलाई हामी निम्त्याएका छौँ। हामीले के भनेका छौँ भने नाम होइन, दिखुलीमा जो हुनुहुन्छ सबैलाई निम्तो है। र दिखुलीमा मात्र होइन, दिखुलीमा जसले लानुभएको ज्वाइँ पनि आउनुपर्छ भनेका थियौँ, साथै भान्जा भान्जी पनि आउनु सक्नुहुन्छ भनेका थियौँ। त्यसो भएको हुनाले यहाँ सबै नै आउनुहुन्छ भन्ने आशा गरेका थियौँ। धेरैजना आउनु भएको छ, केही केही त छुट्नु होला आफ्नै ठाउँमा छ। र अब यो अहिले चिनजान कार्यक्रम तपाईँ हाम्रो अहिले ढोकाभेट हुन्छ। जो तपाईँहरू कसै ल्याउनु हेर्नुहोस् त, छोरी चेली ल्याउनुको कोसेली तपाईँको हामी भने त तपाईँहरूको एउटा कोसेली भनेको एउटा फुलमाला हो भनेर ल्याउनुको कति रमाइलो रङ्गी चङ्गी पार्ने। छोरी चेली भनेको एउटा फुल हो। आज तपाईँहरू नआएदेखि हामी यहाँ बाबुमाथि भेला भएर यस्तो पिकनिक त्यसरी हुन्थ्यो के। पिकनिक भनेको एउटा कहिले पनि छोरी चेली र बाबुमाथि छुट्याएको अहिलेसम्म हामीले थाहा छैन। हेर्नु हाम्रा वरिपरि नाचिरहेका छन्, उफ्रिरहेका छन्, रमाइलो गरिरहेका छन्। तर तपाईँहरू चाहिँ छुट्टै छोरी चेली, हामी दाजुभाइ वंश बसेका छौँ, यो मिसमास छैन। अब हामी यो एकदम चिनजान चिनारू जस्तो अहिले यहाँ म देखिरहेको छु, बुहारीहरूले तपाएर ल्याउनु भएको मुङसिरो बाँडिरहेको छ। पुर्खाले सिकाएको तपाईँ हामीलाई यसरी छोरीचेलीलाई मुङसिरो बाँड्नु है भनेर सिकाएको छ।
मनोरञ्जन, रमाइलो यो वर्ष दिनमा आदिम पुर्खाहरूले बनभोजलाई मान्दै आएको, आदिम पुर्खाहरूले यो बनभोज खाँदै आएको यो नेपालको एउटा राम्रो परम्परा, राम्रो संस्कार, राम्रो एक किसिमको संस्कृति पनि हो यो। र नेपालीहरूको एउटा पहिचान पनि हो कि विश्वमा यो बनभोज भन्ने प्रथा साह्रै साह्रै छैन होला। यो बनभोज भन्ने प्रथा चाहिँ नेपालबाटै सुरु भएको हो। आज दुनियाँका मान्छेहरू यो बनभोज जस्तो कार्यक्रमलाई अत्यन्तै नजिकबाट निहाल्ने गरेको छ र यो बनभोज प्रोग्राम भनेको चाहिँ एउटा सद्भावको, वर्ष दिनमा जे जति दुःख सुख गरिन्छ, एक दिन रमाउने, खाने पिउने, रमाइलो गर्ने विशेष यसको चाहिँ महत्त्व छ। र यहाँ विशेष गरेर हामीले यो किराँत रोदुङ चामलिङ दिखुलिपाछा रोमीभूमिको एउटा बनभोज कार्यक्रममा वास्तवमै यो बनभोज किन धेरै टाढो लगिएन भन्ने विशेष यहाँहरूलाई म के भन्न चाहन्छु भने वयस्कालु मान्छेहरू अथवा वयस्क मान्छेहरू धेरै टाढो टाढोसम्म पनि बनभोज खान जानु सक्दछ, इलाम जानु सक्दछ, माथि रौताको डाँडातिर जानु सक्दछ। तर वृद्ध आमा बुवाहरू, बच्चा, साना बच्चा भएका आमाहरू, मसिनो बालबच्चाहरूको अवसर दिनदिनै खोसिएको छ। र यो अलिकति सबैसँग अपाङ्ग असहायहरू पनि हुन्छन्, हाम्रा चाहिँ नि आमा बुवाहरू अशक्तहरू हुनुहुन्छ, धेरै वृद्धहरू हुनुहुन्छ। उहाँ
बनभोज कार्यक्रमको नाममा हामी दिखुली पाछाहरू जसरी यो जमघट, यो ऐतिहासिक माहौलमा हामी उपस्थित भइरहेको छौँ। खास भन्ने हो भने यहाँ हाम्रो पाछाभित्रको लगभग यहाँ उपस्थित सायद 75-80% तपाईँहरूले पनि मलाई चिन्नुहुन्न र मैले पनि तपाईँहरूलाई चिन्नुहुन्न, किनभने हाम्रो विविध आफ्नो समस्या, विविधता, बाध्यताले गर्दाखेरि हामी बिचको जुन दूरी जसरी कायम राख्न चाहँदा चाहँदा पनि हामी बाध्यतावश हाम्रो दूरीलाई टार्न बाध्य भइरहेको छ। र आजको यस कार्यक्रम, आज यो बनभोज कार्यक्रम मात्रै नभएर हाम्रो एउटा ऐतिहासिक दिखुली पाछाको ऐतिहासिक जुन भेटघाट कार्यक्रम, जमघट कार्यक्रम आयोजना गर्नुभएको सम्पूर्ण उपस्थित र आज यस कार्यक्रमका अध्यक्षता गरिनुभएका दिखुली पाछा रोहीभूमि केन्द्रीय समितिका उपाध्यक्ष आदरणीय दाई विमल राईज्यू, त्यस्तै गरी यस कार्यक्रमका सभापति गर्दै गर्नुभएका सभापति मेरो हाम्रो वंशको हिसाबले सायद कति 12 पुस्ता नाति, 13 पुस्ता नाति बाबुरामज्यू, त्यस्तै गरी अन्य उपस्थित यहाँ दशौं पुस्ताका सम्पूर्ण मामा पापाजी लगायत बुवाजी, 12 पुस्ता 11 पुस्ताका सम्पूर्ण मेरो आदरणीय व्यक्तित्वज्यूहरू। हुन त आज यो कार्यक्रम सकेसम्म कोही इलापलीमा पर्ने हो, हामी आफ्नो भाषा बोल्नु पर्ने पक्कै नै हो, तर यो किन हामी आफ्नो भाषा बोल्न सकिरहेका छैनौँ? के कारणले गर्दाखेरि, कसको कमजोरले गर्दाखेरि, के कुन कारणले गर्दाखेरि हो? आज हामी यही हामीबाट के भइरहेको छ, कति कुराहरू हामी संस्कृति संस्कार बचाउनु पर्छ, भाषा वेशभूषा बचाउनु पर्छ भनेर हामी लागि परेको छौँ, तर हामी नै आफ्नो भाषा बोल्न सकिरहेको छैनौँ, हामी नै आफ्नो वेशभूषा लाउन सकिरहेको छैनौँ, हामी नै आफ्नो संस्कार संस्कृतिलाई पहिचानलाई हामीले फलो गर्नु सकिरहेको छैनौँ। हो, जसले गर्दाखेरि अब हामीले नै जुन किसिमको यो हाम्रो संस्कार संस्कृति वेशभूषालाई हामी कसरी बचाउनु पर्छ, कसरी हामीले यसरी पुस्तान्तरण गर्दै लानुपर्छ भन्ने सन्दर्भलाई पनि एउटा हामीले जुन यो विभिन्न छलफल, विभिन्न भेटघाट, विभिन्न कमी कमजोरी हामीमा छ, त्योलाई कसरी हामीले एउटा गर्दै लाने भन्ने सन्दर्भलाई एउटा हामी विशेष गरी यो बनभोज कार्यक्रम मात्रै नभएर यो हामीले जसरी अब हामी जहाँ जसरी छरेको छौँ, उहाँले भनिसक्नु भएको छ सम्पूर्ण कुराहरू। हाम्रो आदरणीय दाई प्रसाद राईज्यू र आदरणीय काका किरण राईज्यूले भनिसक्नु भएको छ। र म थोरै उहाँ भाइ भतिजाले उहाँले जुन एउटा आफ्नो दुई शब्द राख्ने मौका दिनुभयो, यसमा म धेरै भन्ने मलाई पनि इच्छा चाहिँ छ, तर किन समय हामीसँग छैन। त्यसैले गर्दाखेरि यहाँ तपाईँहरूसँग यो एउटा छोटो आज जम्का भेट एउटा हाम्रो उपस्थित तपाईँहरू हामी बिचको जुन किसिमको एउटा सामिप्यता, माइती चेली बिचको एउटा सामिप्यताले गर्दा पनि आजको यो कार्यक्रम पक्कै पनि धेरै उल्लासपूर्ण भएको मैले महसुस गरेको छु। र यहाँ धेरै हाम्रो चेली छोरी चेलीहरू हुनुहुन्छ, अगाडि हुनुहुन्छ, तपाईँहरू आज यो माइतीहरूको निम्तोलाई स्वीकारेर यसरी आइराख्नु भएको छ, यसरी उपस्थित जनाइराख्नु भएको छ। यदि उत्साहपूर्वक तपाईँहरूले यो हामीलाई एउटा चासो माइतीहरूले आफ्नो दुई शब्दलाई चासो लिइराख्नु, त्यसको लागि एकदमै छोरी चेलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद महोदयलाई। ल, यस बनभोज कार्यालयमा जुन बनभोज पिकनिकको उमा दिखुलिपाछा रोमी कोमी गाईमा जुन बाउमाइतीहरूले आयोजना गर्नु भएकोमा एकदमै धेरै आयोजक टिमहरूलाई म धन्यवाद दिन चाहन्छु। र मैले यहाँ देखिरहेको छु 10औँ पुस्तादेखि 14औँ पुस्तासम्मको हामी यहाँ भेला भएको रहेछौँ, 14औँ पुस्तासम्म। र अहिलेसम्म हामीले यो बनभोज होइन, हाम्रो एउटा भेला हो, घरको भेला हो, जसमा हामीले आज जुन योभन्दा अगाडि दाइहरूले बोल्नुभएको होइन, जुन हामीले एउटा सुझाव सल्लाह पनि दिनुभएको छ, एकदमै राम्रो लाग्यो। आज बनभोजमा मात्र नभएर यो एउटा चौरीमा मात्र सीमित नभएर आजदेखि हामी लागि पर्नुपर्छ, घरभित्रसम्म लानुपर्छ। त्यसले गर्दाखेरि जुन यो हामीले बाउमाइती बाजे बजैदेखि लिएर छोरा नाति दिदीबहिनी माइती चेली सबैले नै लागू गर्नुपर्छ। कुनै बेला हामी छोरी चेलीले पनि यो गलत बाटोमा गइरहेको छौँ भने बाउमाइतीलाई हामीले बाटोमा डोर्याउनुपर्छ र बाउमाइती पनि हामीले भेट्दाखेरि गलत बाटोमा हुनुहुन्छ भने हामी छोरी चेलीले पनि होइन है यो बाटो यता लाग्नुपर्छ भनेर हामीले एउटा सल्लाह र सुझाव दिँदै एउटा बाटोमा एउटा घरभित्र हामी पस्नुपर्छ भन्ने मलाई लागेको छ। र आज एकदमै धेरै बनभोज लगायत हाम्रो एउटा घरभित्रको पार्टीमा समय एकदमै अभाव भएको कारणले गर्दाखेरि मलाई छोटो मात्रै बोल्न अवसर दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। ल, र यो 10औँ पुस्तादेखि लिएर 14औँ पुस्तासम्म म 11औँ पुस्ता लगायत सम्पूर्ण छोरी चेलीको टिमबाट साइनो अनुसार नमस्कार गर्दै फेरि हामी एक हौँ, यो हाम्रो प्रतिबद्धता गरौँ भन्दै म मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आज यस दिखुलिपाछा रोमी पोमी गाईघाट उदयपुर बनभोज कार्यक्रममा यस कार्यक्रमका सभापति महोदय, आज यस कार्यक्रमका प्रमुख अतिथि लगायत यो ड्यासमा आसीन दशौं पुस्ताका बाजे कोकहरू, 11औं पुस्ताका सासू ससुरा, 12औं पुस्ताका मेरा दाइ दिदीहरू, 13औं पुस्ताका भदै भदैनीहरू लगायत यस कार्यक्रमलाई आज सफल र भव्यको रूपमा सम्पन्न गर्नको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा ससुराली ज्यूहरूमा एकमुष्ट हाम्रो जय चेलाको तर्फबाट हार्दिक होवा व्यक्त गर्न चाहन्छु। आज हामीलाई साँच्चै गौरव लागेको छ यो दिखुलिपाछाको ऐतिहासिक दोस्रो कार्यक्रम भन्न चाहन्छु म। पहिलो कार्यक्रम भनेको दिखुलिपाछाको साकिला थानमा भएको विमोचन कार्यक्रम थियो, त्यो पनि इतिहासकै पहिलो कार्यक्रम, पाछाहरूको महत्त्वपूर्ण कार्यक्रम थियो, जुन कार्यक्रममा आज एउटा यो बनभोज कार्यक्रमलाई लक्षित गरेर यो दिखुलिपाछाहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ। जस अन्तर्गत हामीलाई पनि यो छोरी ज्वाइँ चेलीहरूलाई पनि हामीले निमन्त्रणा गर्नुभयो। म यहाँहरूबाट माफी पनि माग्न चाहन्छु, सायदै 11औं पुस्ताका मेरा दाईहरू पनि हुनुहुन्छ होला, तथापि पनि तपाईँहरूको कतै मानहानि भयो होला। मलाई यो 12औं पुस्ताका ज्वाइँ चेलालाई बोल्नु दिँदै गर्दाखेरि तपाईँहरूसँग क्षमा माग्दै यो म केही कुराहरू राख्न अनुमति माग्न चाहन्छु। वास्तवमा जुन यो कार्यक्रम पाछाहरूको ऐतिहासिक कार्यक्रम भन्ने मेरो बुझाइ छ, जुन कार्यक्रममा आज हामीलाई पनि सहभागी गरिदिनु भयो, हाम्रो ज्वाइँ चेला छोरी चेलीको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम साँच्चैकै यो एउटा वातावरणमा हामी सबैजनाको उपस्थिति देखेका छौँ। यहाँ हामी धेरै कुराहरू त यहाँहरूमा सबैजनाले राखिसक्नु भएको छ। तपाईँहरूको यो दिखुलिपाछाको ऐतिहासिक प्रथम विमोचन कार्यक्रममा हामीले पनि एउटा अपेक्षा गरेका थियौँ। यहाँहरूले त्यतिखेर छोरी चेलीहरूलाई मात्रै चिन्जानको कार्यक्रम राख्नुभएको थियो। हामीले अपेक्षा गरेका थियौँ हामी ज्वाइँ चेलाहरूलाई पनि कतै गर्नुहुन्छ कि भनेर अलिक पर बसेर अपेक्षा गरिरहेका थियौँ। त्यो कारणले गर्दाखेरि थुप्रै हाम्रा ससुरालीहरूसँग कति ठाउँमा कुन जोल्ट्याएर हिँडियो होला, तर चिन्जान भएन। तर आजको यो कार्यक्रमले साँच्चै हाम्रो एउटा इतिहास कायम गर्नेछ र हाम्रो सबै नम्बर अनुसारका हाम्रो साइनो लाग्नेछ भन्ने यहाँमाझ म प्रतिबद्ध गर्न चाहन्छु। र फेरि पनि आगामी दिनहरूमा यहाँहरूले गर्नुभएको कार्यक्रममा अवश्य पनि हाम्रो यो छोरी ज्वाइँ चेलीलाई छुटाउनु हुनेछ भन्ने हामीले अपेक्षा लिन चाहन्छु। यो बिचमा हामी छोरी ज्वाइँ चेलीहरूले केही कमी कमजोरी भयो भने यो मञ्चबाटै तपाईँहरू माझ माफी माग्न चाहन्छु र यो आजको कार्यक्रम सभ्य र भव्यका साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै हामी बिदा हुन चाहन्छौँ। नमस्कार।
धन्यवाद उद्घोषक दाजै। त्यसै गरी आजको यस कार्यक्रमका, बनभोज कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी ओडा दादाइको आङा कोक्पा कोक्मा, टिप्पा टिम्मा, अनि बाबै माजे टिम्माका चिझारा, फुपै नाना, अनि मसिनो याचा चिझारालाई होवा, सेवा। सल्लाह सुझाव ला काना जे न खुइनीलाई अब एकदमै खुन्यको काम तामुङपे, सल्लाह सुझाव भन्दा पनि ओको काम एकदमै खुन्यको तामुङपे, ओकोलाई निरन्तरता इसा खोइ मात्रै, सधैँभरि निरन्तरता छ इसा खोइ मात्रै। त्यसरी नै ओको खुन्या जुन चाहिँ आल्सेको विदेशी ब्रान्डलाई ब्यान्ड मुमेन इम खिम्डाको कोइनिन ओको धरतीका टाइनाका कोइनिन वैज्ञानिक काम चाहिँ मुवासिमेक है। जस्तै इम सिमरा चुलो खुमा पनि वैज्ञानिक तथ्य इङे, कोइनी वासिम आर्खा मुमे चिको पनि इम एकदमै वैज्ञानिक इङे। वासिम आर्खा अरू च्यान अरू सुङसी यान मिरे ओको वासिम आर्खा जिउमेन इटे फ्लेसे ओको चाहिँ वासिम आर्खा पाजियान पछाडि पर्व मिलाको डोसी मिहेको ओको डुङमा इसे मिरेन राज्य सतहवा चाहिँ इम खिम्डा मुमेको वासिम आर्खालाई बुया मुया सेन पाकासे ठाउँ ठाउँ खमा चेकुमे पहिला पो कोइनी टोडा सोमो खिम्डा टिम यहाँको लाइन पाइमेको आछेन इछु इछु ठाउँ मोबाइल इम इछु इछु इन्टरनेट खोमा चेकुमे राज्य सतह चाहिँ खुन्यको काम उयो समूह से वासिम आर्खा खिम्नी अब जिखा मिचेकेको चाहिँ वासिम आर्खा पामेन पालो चेकोलाई खुइसेलो पामे आसे। अनि विदेशी ब्रान्डलाई चाहिँ महँगो महँगो ब्रान्डलाई चाहिँ एकदमै खुच्चा प्राथमिकता पाइदे केबा केबाको खाबा पारसेन होर्डिङ बोर्ड पामे अनि छम्स टिभी डानी इन्टरनेट डानी विज्ञापन पाइदे चिको चाहिँ खुन्यको नि इम खिम्डा मुमेको चाहिँ खुइसे मिरे आसे पा। उषा कला राई, माननीय उषा कला राई पनि ओको जिम लोइसे आस्यो पाना योको इम जिहुली छाकुया पनि खुइनी झारा माइती च्या आमका माइती च्या उसको ओके इम जिहुली छाम बनभोज म इटो नुङना बनभोज तर बनभोज भित्र ओको कोइनी झारा छोइ पामेको टाढा टाढाको अब कुनै ठाउँ त लाम्छे आसिएपा लाभ जेन है ओको सुमिना काटेर लाभ होला। रुङमा पर्ने अवस्थालाई पनि कोही चाहिँ एक अर्कालाई चिनजान मुमा कार्यक्रम सँगसँगै ओको इमो खिमकुयाको चिजलाई पनि ओको असमचा इमो खिमकुयाको चिजलाई प्राथमिकता यी मात्रै बाहिरको चिजलाई चाहिँ कोही बाहिर गई मात्रै रुङमा ओको खारुटा आयोजना तामाङको खुइनीलाई केबा केबा आप्छा रुङसा यो डुङ एकदम इकिनी छोरुङसा आङा आजिम चाहिँ ओटा आङा। धन्यवाद।